अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने स्थिति छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नाघिरहेका छौँ। सङ्ख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्षहरू के भन्छन्, 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छन्, होइन, पुगिसकेका छन्। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुख उपप्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहेन। हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले, घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासा होला। गुनासाका बारेमा पनि हामी छलफल गरौँ, तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा उभ्याउनु पर्नेछ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्नेछ, जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्नेछ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी, यो जनतालाई को निम्ति समर्पित पार्टी हो भन्ने विश्वास दिलाउनु पर्नेछ। यस कार्यको निम्ति मलाई लाग्दछ कि कम्युनिस्ट पार्टीको लोकप्रियतालाई अघि बढाउनका लागि र विरोधीहरू, साम्राज्यवादी प्रतिक्रियावादीहरूको ले फैलाएको भ्रमलाई, लगाएको आरोपलाई चिर्नका लागि मदन भण्डारीको नेतृत्वमा हाम्रो पार्टीले जुन ढङ्गले भूमिका खेल्दै आएको छ, कम्युनिस्ट पार्टीले नयाँ एउटा विचार, वैचारिक मान्यता अगाडि सारेको छ। त्यसको मूल मर्मलाई हामीले आत्मसात गर्नुपर्छ आजको दिनमा। र हामी कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ।